उपन्यासकार दौलत विक्रम बिष्ट र भोक र भित्ताहरू उपन्यास। आजको यस भिडियोमा हामीले बीएड प्रथम वर्षको मेजर तथा माइनर नेपालीको कथा र उपन्यास भन्ने पाठ्यपुस्तकमा रहेको दौलत विक्रम बिष्ट र भोक र भित्ताहरू उपन्यासको विश्लेषण लिएर आएका छौँ। सर्वप्रथम उपन्यासकार दौलत विक्रम बिष्टको परिचय र प्रवृत्ति। उपन्यासकार दौलत विक्रम बिष्टको जन्म विक्रम सम्वत 1983मा भोजपुर जिल्लामा भएको थियो। स्नातक तहसम्मको शिक्षा हासिल गरेका दौलत विक्रम बिष्टले नेपाली साहित्यका कथा र उपन्यास विधामा कलम चलाएका छन्। आधुनिक नेपाली उपन्यासको परम्परामा उनको अविस्मरणीय योगदान रहेको छ। मञ्जरी उपन्यास 2015 देखि नेपाली उपन्यासको फाँटमा देखिएका बिष्टले यस क्षेत्रमा ठूलो ख्याति प्राप्त गरेका छन्। उनका औपन्यासिक प्रवृत्तिहरू यस प्रकार छन्। सामाजिक यथार्थवादी उपन्यासकार, आलोचनात्मक यथार्थवादी दृष्टिकोण, मनोविश्लेषणात्मकता, चरित्र चित्रणमा सूक्ष्मता, परम्पराप्रति रुचि, मानवतावादी दृष्टिकोण, सांस्कृतिक आदर्शता, अन्तर्राष्ट्रिय परिवेशको चित्रणमा रुचि। अब भने भोक र भित्ताहरू उपन्यासको विश्लेषण। सर्वप्रथम उपन्यासको संरचना। दौलत विक्रम बिष्टको पाँचौं उपन्यास हो भोक र भित्ताहरू। यो उपन्यास 2038 सालमा प्रकाशित भएको हो। यस पुस्तकले सामाजिक यथार्थलाई आत्मसात गरेको छ। 23 अध्यायमा रचिएको यस उपन्यास मजौला आकृतिको उपन्यासको रूपमा रहेको छ। सामाजिक कथावस्तु रहेको यस उपन्यासमा काठमाडौँ उपत्यकाभित्रका खास गरी उपेक्षित स्थानहरूको वर्णन गरिएको छ। भोक र भित्ताहरूको संरचना सुगठित नै रहेको छ। मजौला आकृति भएको यस उपन्यासको कथावस्तु सरल र कारुणिक अनि मार्मिक खालको छ। वर्तमान युग जीवनलाई स्पर्श गर्ने प्रस्तुत उपन्यासमा विसङ्गतिको मात्रा केही कम भए पनि यसले सबैको हृदयलाई छुन सक्दछ। अब उपन्यासको शीर्षक सार्थकता। सामाजिक यथार्थसँग सम्बद्ध भएर लेखिएको यस उपन्यासको शीर्षक भोक र भित्ताहरू उपयुक्त नै रहेको छ। काठमाडौँ उपत्यकाका उपेक्षित स्थानहरूको चित्रण गरी गाउँबाट जीविकोपार्जनका लागि निम्ताएको हर्के साइलालाई षड्यन्त्रका साथ जेल पठाएर उसकी स्वास्नी झुनेसँग यौनाकांक्षा पूर्ति गर्ने कुविचार भएको जगतेको क्रियाकलापबाट उपन्यासको कथावस्तु अघि बढेको छ। आर्थिक समस्याले गर्दा गाउँबाट हर्के साइलो आफ्नी पत्नीका साथ काठमाडौँ आएको थियो, तर जगतेको क्रियाकलापका कारण जेल जीवन बिताउन बाध्य हुन्छ। उसकी पत्नीलाई पनि जगतेले मार्छ। यी सब कारण भनेका आर्थिक नै हुन्। गरिबीको भोग तृप्तिका लागि गरिने हरेक किसिमका प्रयासहरू तथा सङ्घर्षहरूको चित्रण यस उपन्यासमा गरिएको छ। कसो गरेर आफ्नो परिवारको स्थिति सुधार्न सकिन्छ भन्ने सोचाइ राख्ने पात्रहरूले हरेक क्षणमा दुर्घटनाको शिकार हुनु परेको छ। जीविकोपार्जनका निम्ति जीवनलाई सङ्घर्षरत बनाउँदा बनाउँदै बीचबीचमा आइपर्ने अनेक किसिमका अनिष्टले जीवनलाई नै अस्तव्यस्त बनाएको तथा अभाव र गरिबीको पूर्तिका लागि शरीर घोट्दा पनि सफलता पाउन नसकेको कुरा उपन्यासले देखाएको छ। यस उपन्यासमा सुरुदेखि अन्त्यसम्म नै यिनै कुराहरू दुर्घटित भएको र यहाँ भोक भनेको अभाव र भित्ता भनेको अभाव पूर्तिका लागि गरिएको सङ्घर्षमा अवरोध वा बाधा व्यवधान सिर्जना हुने अवस्था हो। त्यसैले उपन्यासको सुरुदेखि अन्त्यसम्म यिनै कुराहरू नै दुर्घटित बनेको हुनाले यस उपन्यासको शीर्षक सार्थक छ, उपयुक्त छ भन्न सकिन्छ। अब यस उपन्यासको संक्षिप्त कथावस्तु। यस उपन्यासको प्रमुख पात्र हो साइला। हर्के साइलाको आर्थिक स्थिति कमजोर छ। गाउँमा जीविकोपार्जन त्यति सहज हुन नसकेपछि कोथोगोरो गाउँकै जगतेको लहै लहैमा लागेर आफ्नी पत्नी झुने र 3 वर्षकी छोरी जुनेलाई लिएर ऊ काठमाडौँ आयो। जगतेले नै उसलाई यतातिर ल्याउन ढिपी गरेको हो। सुरुमा त उनीहरू जगतेकै घरमा बसे, तर त्यहाँ साँघुरो भएकाले केही दिनपछि शङ्खमूलमा एउटा थोत्रो पार्टीमा उनीहरू बसाइ सरे। यता हर्के साइला र उसकी पत्नी जुनेले अनेक सपना देखे। त्यही सपनामा डुबेर जगतेको भनाइमा विश्वास गर्दै आएका थिए। तर उता जगते चाहिँ उनीहरूलाई माथि उकास्ने भन्दा पनि कसरी आफू माथि जाने र हर्केलाई फसाउने सोचाइमा थियो। हर्के साइलाको पत्नीको यौवनप्रति ऊ आकर्षित भएको थियो। उसमा अनेक दुर्विचारहरूले जन्म लिएका थिए। हर्केलाई फसाउन उसले नयाँ जुक्ति निकाल्यो।
आफू धनी बनेर हर्केलाई फसाउने योजना बनायो। सरकारी गोदाम फोरेर त्यहाँ भएको सिमेन्ट ल्याउनका लागि हर्केले जगतेलाई उकास्यो। अनेक प्रलोभन देखायो। 15,000 रुपियाँ फाइदा हुने कुरा गर्यो। दसैँको मुखमा सबकै काम पुरा हुन सक्ने कुरा उसले हर्केलाई सुनायो। स्वास्नीलाई सुनका गहना किन्न सकिने, दसैँका लागि लुगाफाटा तथा मौका राम्रो भए त घरबारी नै आउन सक्ने जस्ता कुराहरू जगतेले हर्केलाई सुनायो। वास्तवमा हर्केलाई भविष्यमा हुने सम्भावित खतराको बारेमा केही थाहा थिएन। फेरि जगतेले पाले पहराहरूको सारा व्यवस्था मिलाएको छु भन्ने कुरा गरेको थियो। गाउँमा हुँदा भैँसीलाई झम्टन आउने चितुवालाई समेत घाँटी निमोठेर मार्ने बलियो हर्के साइलालाई यति जाबो काम पनि गर्न नसक्ने भनी बेसरी जगतेले उस्कायो। उसको उक्साहटमा लागेर हर्के सरकारी गोदाम फोरेर भित्र पस्यो। हर्केसँग अन्य मानिस पनि थिए, तर ती सबै भागे। त्यो घटना त जगतेले हर्केलाई फसाउन मात्र गरेको थियो। हर्के साइलालाई पुलिसले पक्राउ गर्यो। ऊ पुलिसको खोरमा पुग्यो। त्यही समयमा कुटपिटको मुद्दामा जगते पनि पुगेको थियो, तर हर्केलाई यो कुरा थाहा थिएन। यसरी नाटक गरेर जगतेले हर्के साइलालाई फसायो। आफूले अनेक मिठा कुरा गर्यो। पाले पुलिसलाई मिलाउन खोज्दा खोज्दै असफल भएको र आफू अहिले बाहिर जाने, पछि गतिलो वकिल राखेर मुद्दा लड्ने र स्वास्नी र छोरीको हेरविचार गरिदिने झुट्टो कुरा गर्यो। अनि ऊ बाहिर निस्कियो। तर हर्केको स्थिति झन् नाजुक हुँदै गयो। उसले बाँच्नका लागि हर्केलाई आफूलाई नपोल्न समेत आग्रह गरेको थियो। यदि पोलिहाल्यो भने यसले काल्पनिक कुरा गरेको वा पुरानो रिसिबी साधेको भनेर भनिदिने कुरा गर्यो। तिमी जेल पर्यो भने भाउजू र छोरीको बिचोक हुन्छ भनेर बनावटी कुरा गर्यो। त्यत्तिकैमा हर्केले पत्याइहाल्यो। हर्के साइलालाई पनि जेल चलान गरियो। जगते फुत्केर आयो। गाउँको सेसे मुखियाको छोरो जगतेको औकात निकै बढ्यो। अहिले उसले ठुलो होटल र कन्स्ट्रक्सन कम्पनी खोलेको छ। इन्जिनियरहरूलाई तलब बाँड्दछ। उसको सान नै अर्को भएको छ। हर्केलाई फसाएपछि उसकी स्वास्नीलाई फसाउने षड्यन्त्र रच्दैछ। हर्के साइला घर नआएको प्रसङ्ग सार्दा एउटी रन्डी केटीलाई टिपेर डाँडा काटेको कुरा जुनेलाई उसले बतायो। अनेक कुरा गरेर थोत्रो पार्टीबाट जुने र जुनेलाई आफ्नो घरमा ल्यायो। त्यसपछि उसको स्वार्थ पुरा गर्यो। समयको अन्तरालपछि हर्के जेलमुक्त भएर आएपछि उसकी स्वास्नी जुने अर्कैसँग पहिलो गएको कुरा सुनायो। त्यसै क्रममा पहाडबाट जीवन जिउने अभिलाषा बोकेर चन्द्रे नाउँको केटो सहर पसेको घटना देखाइएको छ। बिरामी आमाको मृत्युपछि सेती नामको कालो भैँसी समेत गुमाएपछि आएको चन्द्रे र जुनेको भेट भयो। ती दुवैजना पेट पाल्नका लागि अनेक काम गरे र उनीहरूले पाकेट मार्ने काम समेत गरे। त्यसबाट उनीहरूलाई ज्यादै दुःख भोग्नु पर्यो। चन्द्रे र जुनेको बाँच्ने उपाय थिएन। दुवैजना एउटै समस्यालाई झेलिएका थिए। त्यसैले उनीहरू सँगसँगै बाँच्नका लागि भए पनि साथी भएर अगाडि बढ्न थाले। जेलबाट छुटेर आएपछि पाटने भुँडे साउको घरमा हर्के साइलो कपडा बुन्ने काम गर्यो। ऊ जीवनदेखि विरक्तिएर बेहोस होन्जेल रक्सी पिउने गर्थ्यो, घर फर्किने गर्थ्यो। एक दिन त्यही बेला चन्द्रे र जुनेले हर्केको पैसा लुट्ने विचार गरे, तर उनीहरूमा त्यति बेला मानवता लुकेको आभास भयो। त्यो चिसो ठाउँमा त्यसरी लडेको देखेकोमा उनीहरू चिन्तित भए। हर्केले पार्टीमा पुर्याइदिनु भन्यो। चन्द्रे र जुने हर्केका बीचमा कुराकानी हुन थाल्यो। थोत्रो पार्टीमा हर्केलाई ल्याएपछि सबै चोरेर हिँडेको भए हुन्थ्यो नि भन्दा उनीहरूलाई मन नलागेको कुरा बताए। त्यही बेला जगतको घर देखाएर त्यो पनि चोर्ने हो, त्यसरी चोर्न सक्नुपर्छ भनेर हर्के भन्दछ। तिनीहरू अब एउटै परिवारको सदस्य जस्तै भएर बस्न थाले। कहिलेकाहीँ चाहिँ हर्के ज्यादै तातिन्थ्यो, तर चन्द्रे र जुनेले बाँच्ने सहारा पाएका थिए। उनीहरूले भैँसी पाल्ने कुरा गर्छन्। कपडा साउकाबाट भैँसी किन्नका लागि 800 रुपियाँ लिएर हर्के साइला हिँड्छ। राम्रो भैँसी किनेर पनि ल्याउँछ। उता जगतेको शान बेग्लै थियो, वैभवले उन्मत्त भएको थियो। सम्पत्तिको रवाफले उसको सीमा नाघेको थियो। जगतेकी स्वास्नी जगतेलाई मन्त्री बनाउने तर्खरमा थिए। उसलाई जगतेको पूर्व स्थिति थाहा थिएन। जगते चाहिँ चिन्तित थियो, किनभने पुरानो कुरा पर्दाफास भयो भने सर्वनाश हुन्छ। त्यसैले जगतेले पार्टीमा बस्ने हर्के, जुने र चन्द्रेप्रति राम्रो दृष्टिकोण राखेको थिएन। भैँसी चोर्ने चोर आएको जस्तो ठानेर सबैजना बाहिर निस्कन्छन्, तर भैँसी घरैमा हुन्छ। तर त्यो बाहिर बाहिर गएर कराउन थाल्छ। उता भैँसी बिरामी पर्छ। भैँसी चोरको पछि पछि दगुर्दा दगुर्दै पुलिस अगाडि पर्दछन्। उनीहरू कसैद्वारा फसाइएको ठान्छन् र उनीहरू थानाबाट निस्कन्छन्। उनीहरूको जीवन फेरि अन्धकारपूर्ण हुन्छ। अरूका घरमा गएर चोरेर ल्याएको गहना पनि नक्कली भनेर सस्तोमा किन्न मागिन्छ। उनीहरूको नियति नै खराब रहेको अवस्था देखाइन्छ। अर्को दिन जगते मिठो कुरा गर्दै हर्के साइला कहाँ गएर सपनामा कुमारीले पाटी भत्काएर मन्दिर बनाउन भनेको कुरा बताउँछ, तर हर्के साइलाले विरोध जनाउँछ। त्यही समयमा जुनेलीले आफ्नी आमालाई मार्ने पनि यही भएको कुरा बताउँछे। त्यसपछि हर्के साइलोले अनेक कुरा सोध्छ। जगते विगतका आफ्ना कुकृत्यको स्मरण गर्छ। मानसिक सन्तुलन ठिक हुँदैन, कहिले के कहिले के गर्न थाल्छ। हर्के साइला जगतेको घरतिर लाग्छ। त्यही बेलामा जगते झ्यालबाट हाम फालेर आत्महत्या गर्छ। हर्के बाहिर निस्कन नपाउँदै पुलिस आएपछि खुट्टा खुच्चाउँदै हिँड्छ। हर्के साइला पूर्व स्मृतिले छटपटाएको हुन्छ। अब उसलाई चन्द्रे र जुनेलीसँग पनि रिस उठ्न थालिसकेको हुन्छ। खुट्टा दुखाइले पीडित बनेको हर्के साइलाको पार्टी पनि मक्किँदै र इँटहरू धुलिँदै गएको जस्तो लागिरहेको हुन्छ। उसको पार्टीका नजिकै प्रहरी दल र जगतेका लठाइतहरू आइरहेको देखेको अवस्थामा यस उपन्यासको कथावस्तु अन्त्य हुन्छ। अब यस उपन्यासको चरित्र चित्रणको कुरा गरौँ। यस उपन्यासमा जगते, हर्के साइला, जुनेली, चन्द्रे जस्ता पात्रहरू छन्। हर्के साइला यस उपन्यासको प्रमुख पुरुष पात्र हो। यस उपन्यासमा उसको प्रवृत्ति अनुकूल रहेको छ, तर षड्यन्त्रको जालोमा ऊ पर्दछ। ऊ मञ्चीय र बद्ध पात्र हो। अर्को पात्र हो जुने, हर्के साइलाकी पत्नी हो। उसको भूमिका पनि सहायक छ, भूमिका सहायक रहेको छ, प्रवृत्ति अनुकूल रहेको छ, स्वभाव गतिहीन रहेको छ, बद्ध पात्र हो। जगते यस उपन्यासको प्रमुख पुरुष पात्र हो। ऊ प्रतिकूल पात्र हो। प्रारम्भदेखि अन्त्यसम्म गरिबहरूलाई अन्याय गर्ने जगते गतिहीन र शोषण वृत्तिमा संलग्न भएको वर्गीय पात्र हो। उपन्यासमा यसको उपस्थिति मञ्चीय छ र बद्ध पात्र हो। त्यसैगरी चन्द्रे यस उपन्यासको सहायक पुरुष पात्र हो। उसको प्रवृत्ति अनुकूल रहेको छ, मञ्चीय र बद्ध पात्र हो। जुनेली यस उपन्यासमा हर्के साइला र झुनेकी छोरी हो। स्त्री पात्र कार्यका आधारमा सहायक पात्र हो। अनुकूल स्वभाव उसमा देखिएको छ। त्यसैगरी सेसे बुढा, जेठा पुरेत, माउरी साउ, भुँडे साउ जस्ता पात्रहरू पनि रहेका छन्। अब परिवेश, यस उपन्यासको परिवेशको कुरा गर्ने हो भने आर्थिक अभाव र छटपटीले आहत भएका मानिसहरूको जीवन कतिसम्म दुःखदायी हुन्छ भन्ने कुरा आन्तरिक परिवेशको रूपमा देखाइएको छ भने बाह्य परिवेशको रूपमा काठमाडौँ उपत्यकाका जीर्ण भइसकेका थोत्रा पाटी पौवाहरू, धर्मशाला र त्यसका छेउछाउको परिवेशलाई केन्द्रबिन्दु गराइएको छ। ग्रामीण दृश्य देखाउने क्रममा कथोगरो गाउँको उल्लेख गरिएको छ। असन, इन्द्रचोक, साँगा, भक्तपुर, गौशाला, बानेश्वर, भद्रकाली, त्रिपुरेश्वर, पाटन, कोटेश्वर, लुम्बिनी स्थान, शङ्खमूल जस्ता स्थानमा उपन्यासको कथावस्तु दौडेको छ। यसको समयको कुरा गर्ने हो भने 15 वर्ष जेल जीवन बिताएको, त्यसपछि पनि जीवनलाई सङ्घर्षमय बनाएको समय लामो नै छ। यस प्रकार यस उपन्यासको बाह्य परिवेश सफल नै देखिन्छ। आन्तरिक परिवेशका रूपमा भने सामन्तीहरूको षड्यन्त्र, हर्के साइलाका परिवारको बिचल्ली जस्ता कुराहरू र गरिब दुखीहरूको जीवन भोगाई कष्टकर हुन्छ भन्ने कुरा देखाउन खोजिएको छ। यस उपन्यासको भाषा शैली सरल र सहज किसिमको छ। पात्रहरूले प्रयोग गर्ने भाषालाई उनीहरूको स्तर अनुसार नै उपयोग गरिएको छ। ग्रामीण जनजीवनमा हुर्केका पात्रहरूको भाषा शैली परिष्कृत नहुनु, उनीहरूको भाषा प्रयोगमा चाहिँ समृद्ध भाषाको प्रयोग गर्नु, त्यसै गरी खल पात्रले प्रयोग गर्ने कुटिल भाषा शैलीको प्रयोग गर्नु, यसबाट के स्पष्ट हुन्छ भने यस उपन्यासको भाषा शैली सरल छ, पाच्य छ। सारवस्तु, गरिबको समस्या धनीवर्गले बुझ्दैन, सुन्दै तथा अनुभूत गर्न सक्दैन, सुन्दैन अथवा अनुभूत गर्न सक्दैन। वर्तमान समाजको यथार्थ अवस्थाको चित्रण गर्दै यो कुरा यस उपन्यासमा देखाउन खोजिएको छ। निम्नवर्गका मान्छेका पीडा, व्यथा, वेदनालाई यथार्थ रूपमा प्रकट गर्दै एकातिर परिश्रमीहरूको जीवन कथा छ भने अर्कोतिर पिपासु शोषकहरूको कुकृत्यको उल्लेख गरिएको छ। धनीमानी साहुहरूले गरिबहरूलाई हतियार बनाएर कसरी फसाउँछन् अनि आफ्नो स्वार्थ सिद्धि कसरी गर्छन् भन्ने देखाउनु नै यस उपन्यासको सारवस्तु हो। अब दृष्टिबिन्दु। यस उपन्यासको समाख्याताको भूमिका उपन्यासकारले निर्वाह गरेका छन्। अर्थात् उपन्यासको परिधि बाहिरबाटै तृतीय पुरुषको प्रयोग गरेर यो उपन्यासको वर्णन भएको छ। त्यसैले यस उपन्यासको दृष्टिबिन्दु बाह्य दृष्टिबिन्दु अर्थात् तृतीय पुरुष दृष्टिबिन्दु रहेको छ। अब प्रतीक र बिम्ब। भोक र भित्ता उपन्यास यथार्थको अङ्कन गर्ने भएकोले प्रतीकको खासै प्रयोग भएको पाइँदैन, तर उपन्यासकारका केही निजी प्रतीकहरू भने यस उपन्यासमा प्रयोग भएका छन्, जसमा भैँसीलाई लिन सकिन्छ। यहाँ भैँसी गाउँलेहरूको अनिवार्य वस्तुको प्रतीकको रूपमा आएको छ। त्यसबाहेक शीर्षक पनि प्रतीकात्मकै रहेको छ। शीर्षकमा आएको भित्ताले आवश्यकता पूर्ति गर्ने क्रममा देखिएको अवरोधलाई बुझाएको छ भने भोकले अभावलाई बुझाएको छ। बिम्बको प्रयोग पनि यस उपन्यासमा कम नै भएको छ। जेलको बिम्बलाई यसरी उतारिएको छ, जस्तै अग्ला पर्खाल अनि अग्ला अग्ला बुर्जामाथि छिन छिनमा कैदीहरूतिर चिप्लो कठोर आँखा। यसरी प्रतीक र बिम्ब त्यति धेरै मात्रामा प्रयोग गरिएको छैन यस उपन्यासमा। आजको यस भिडियोमा हामीले उपन्यासकार दौलत विक्रम विष्ट र उनीद्वारा लेखिएको भोक र भित्ताहरू उपन्यासको विश्लेषण प्रस्तुत गऱ्यौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।